उदयपुर सिमेन्ट उद्योग लिमिटेडमा भ्रष्टाचार गरेको आरोप लागेका सबैले सफाई पाएका छन्। सो उद्योगमा भ्रष्टाचार भएको पुष्टि नभएको भन्दै विशेष अदालतले सबैलाई सफाई दिने फैसला गरेको छ। बिहिबार विशेषका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यहरू तेजनारायण सिंह राई र रामबहादुर थापाको इजलासले सुनवाई गर्दै सफाईको फैसला गरेको हो। यस मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उद्योगका महाप्रबन्धक सहित 8 जनालाई प्रतिवादी बनाएको थियो। उद्योगलाई 22,78,000 रुपैयाँ भन्दा बढी नोक्सानी गराएको दावीसहित 10 माघ 80 सालमा दायर मुद्दामा विशेषले सफाईको फैसला गरेको हो। अख्तियारले यस मुद्दामा उद्योगका तत्कालीन महाप्रबन्धक सुरेन्द्र कुमार पौडेल र नायब महाप्रबन्धक नवल किशोर शाहका साथै तत्कालीन कायमुकायम उपनिर्देशक पवन कुमार लाल कर्णलाई प्रतिवादी बनाएको थियो। साथै उद्योगका तत्कालीन प्रबन्धकहरू भरत प्रसाद नेपाल, कमल राज पौडेल र नवौं तहका अधिकृत डेमलाल खनालमाथि पनि मुद्दा चलाइएको थियो। उद्योगका दुई निर्देशक ध्रुव बहादुर देवकोटा र महेश प्रसाद काफ्लेलाई समेत प्रतिवादी कायम गरिएकोमा सबैले सफाई पाएका हुन्। उद्योगका लागि 160 किलोवाटको भेरिएबल फ्रिक्वेन्सी ड्राइभ VFD खरिद गर्ने क्रममा भ्रष्टाचार भएको दावीसहित अख्तियारले मुद्दा चलाएको थियो। उद्योगका लागि उक्त उपकरण खरिद हुँदा बिना अध्ययन, आवश्यकताको पहिचान र औचित्य समेत यकिन नगरी लागत अनुमान समेत नबनाई खरिद गरिएको अनुसन्धानले देखाएको थियो। केही उपयोग नहुने सामग्री खरिद गरेको, खरिदपछि र खरिदको 5 वर्षसम्म पनि गुणस्तर परीक्षण नगरेको, जिम्मेवार पदाधिकारीबाट भुक्तानी नगराई निमित्तबाट गराएको र महाप्रबन्धकबाट समर्थन समेत नगराएको देखिएपछि मुद्दा चलेको थियो। यो मुद्दा दायर भएको 5 महिना नपुग्दै फैसला आएको छ।